यो चाहिँ बहिनीहरूको पसल हो, म तपाईँहरूलाई देखाउँछु होइन। अनि यो चाहिँ माइली र कान्छी मिलेर पसल खोलेको, अनि पसल खोलेको छ होइन। यहाँ चाहिँ कल्चरल ड्रेस पाउन सक्नुहुन्छ
नमस्ते। यदि तपाईँहरूलाई कल्चरल ड्रेस चाहिएको छ भने आउनुहोला।
यिनीहरूले चाहिँ यहाँ लिएर राखिदिएको छ मेरो कपाललाई। सो
गुन्द्रुकसँग भात खाँदैछु भन्।
घोपा क्याम्प आइसकेको छौँ, सायद यो नचिन्ने कोही पनि छैन होला यो। सो डिस्चार्ज भएर पनि हामी चाहिँ अब घर जाने। अनि अलिकति घोपा क्याम्प जाँदा चाहिँ सोचेर जानुपर्ने रहेछ। यहाँ आइसियु एकदमै मात्रामा कम रहेछ। अनि अब सोर्स फोर्स भयो भने त अब छिटै पाउँथ्यो पनि होला। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि अहिले चाहिँ हामी धरानतिर जान लागेको छौँ नि त। धरानमा पनि काम छ, काम भन्दा पनि क्याम्पमा जानुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ हाम्रो बिरामीलाई हेर्नुको लागि हामी धरान क्याम्पसम्म जाँदैछौँ। सो त्यहीँ जाँदाखेरि चाहिँ बाटो यही पऱ्यो। अनि सो बहिनीहरूको पसलमा पनि आइसकेको छौँ। अनि यो चाहिँ बहिनीहरूको पसल हो, म तपाईँहरूलाई देखाउँछु होइन। अनि यो चाहिँ माइली र कान्छी मिलेर पसल खोलेको, अनि पसल खोलेको छ होइन। यहाँ चाहिँ कल्चरल ड्रेस पाउन सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ रहेको छ मेरो कान्छी बहिनी।
हेलो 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 नमस्ते।
हेलो
यदि तपाईँहरूलाई कल्चरल ड्रेस चाहिएको छ भने आउनुहोला एकैचोटि डाइरेक्ट।
यसले चाहिँ अब त्यही हो, लोकेसन भनेन, एकैचोटि लिनु आउनु होला चाहियो भने भन्यो होइन। अनि लोकेसन चाहिँ यसले नै भन्छ ल,
लोकेसन चाहिँ इटहरी आइतबारे जेबिआर मार्केटको भित्रपट्टि छ। बाहिर बोर्ड, सानो बोर्ड पनि राखेको छ, बोर्ड हेर्दै आउन सक्नुहुन्छ। यता पछाडिबाट पनि आउँदाखेरि हुन्छ। यताबाट चाहिँ हङकङ मार्केटबाट छिर्दाखेरि ठिक्क यहाँ भेटिन्छ।
होइन। एन्सेल गल्ली, इटहरीको एन्सेल, त्यो एन्सेल सेन्टर छ नि, त्यो एन्सेल सेन्टरदेखि यताभित्र छिर्दाखेरि यतादेखि आउनु सक्नुहुन्छ।
एन्सेल गल्ली हङकङ मार्केट दुईटाको बिचमा बाटो छ।
अनि यता माथिपट्टिदेखि आउँदाखेरि चाहिँ ठ्याक्कै यो पूर्वाञ्चल क्याफे छ नि, क्याफेदेखि अलिकति यता जेबिआर मार्केट छ, त्यो मार्केटमा आउनु होला।
क्याफे भन्दा अलिकति तलतिर झरेर
अनि त्यही हो, अब यहाँ भनेको चाहिँ पाउनु सक्नुहुन्छ यस्तै चौबन्दी अनि फरिया अनि के अनि यो
ब्लाउजहरू भयो, लेहेङ्गा त्यस्तो भन्छ हौ, फरिया भन्छ।
ए अनि अर्को कुरा यो छ, यो चाहिँ मेरो कपाल हो। अनि यसले चाहिँ यिनीहरूले चाहिँ यहाँ लिएर राखिदिएको छ मेरो कपाललाई। सो अनि यो देख्न सक्नुहुन्छ होइन। यो चाहिँ रहेको छ
तिम्रो छोइस त भन्छ एउटाको छोरी
ड्रेस, चाहिँ कुन ड्रेस हो म त थाहा छैन है यसको बारेमा। यो चाहिँ घलेक अरे, यसलाई चाहिँ घलेक चाहिँ बुटिक गरेको छ आफै नै।
एउटाको छोरी
अनि यो रहेको छ, यो पनि मेरो ज्यानमा फिट हुने रहेछ होइन। अनि यता यता अस्ति नै ओपनिङ भएको, सो मैले चाहिँ यहाँ आएको थिएन। त्यही हो गाइज, अरू त के भने। अनि यहाँ चाहिँ माइली बहिनी चाहिँ लुकेर भात खाँदैछ, के भन्छस् त?
कस्तो खालको बोल्नै मिलेको छैन, काटेर लगाउँछ नि यसले के को।
भन्न।
गुन्द्रुकसँग भात खाँदैछु भन्।
ल यता चाहिँ कान्छी काम स्टार्ट गरिसक्यो यसले चाहिँ होइन।
यस, म एकदम मेहनती मान्छे हो। मलाई त्यो यसरी गरेर बस्नु मन लाग्दैन।
मन लाग्दैन हो, मन लाग्दैन। अहिले एकछिनमा दिदी बहिनी एकछिनमा बाँच्छ पनि फेरि, मन लाग्दैन। अनि एकछिनमा घर,
यो त इनर्जी हो, इनर्जी।
अनि होइन गाइज के भन्छ भने यिनीहरू फुस्केर आउँछ होइन, घरमा बाँधेर आउँछ। अनि एकजना आएर चेली बोकेर हिँड्दैछ। यो चाहिँ उता उसको घर हिँडेको, उसको कोसेली चाहिँ यहाँ रहेको छ होइन, यो मान्छे चाहिँ यता छ। अनि अब यो कोसेली कहाँ बुझाउँछ भनेर चाहिँ म तपाईँहरूलाई भन्दिनँ, यसले भन्छ, यसकै मुखदेखि।
त्यस्तो कुरा त्यति माया गर्छ अनि अचारहरू मासु
हामी निस्केको यहाँदेखि हामी जानुपर्ने हुन्छ। यहाँ बसेर हाम्रो काम छैन, हाम्रो यात्रा धेरै टाढो छ। सो अनि तिमीहरू बस, अनि
छिटो छिटो गर्दा त फोन चार्ज भएन।
राम्ररी बेच्नु नबाच्नु,
यहाँ गाइजहरूले यहाँ
भरे रिसा रिसको परेर घर नआउनु भनेर लु जाउँ हामी जाउँ। अनि अहिले चाहिँ हामी गाडी चढिसक्यौँ धरान जाने। सो अनि एकदमै लास्ट सिटमा परेको छौँ हामी चाहिँ। यहाँदेखि अगाडि चाहिँ सिट फुल भइसकेको छ नि त, ढिलो पो हुन आँट्यो होला हामीलाई त धरान पुग्नुलाई। चाहिँ हामी चाहिँ धरान घोपा क्याम्प आइसकेको छौँ। सायद यो नचिन्ने कोही पनि छैन होला यो होइन।
घोपा क्याम्प त यसो भिडियोमा देख्नु बित्तिकै सबैले चिन्छ, फोटो हेर्नु बित्तिकै।
उता पनि हो,
उता चाहिँ भर्खरै बन्दैछ। अस्ति खै के को ओपनिङ गरेको भनेर चाहिँ मैले देखिरहेको थिएँ, तर कहाँ हो त्यो थाहा भएन गाइस है।
उ त्यो होला बेलुन।
सो अब हामी चाहिँ जाँदैछौँ, हाम्रो बिरामी कस्तो छ भनेर चाहिँ कस्तो भन्दा पनि आज डिस्चार्ज दिने कुरा थियो। अब let's see, हेरौँ के गर्छ। यो भवनमा पनि अब उद्घाटन भइसकेछ, बिरामीहरू राख्न थालेको होला सायदै होइन। सो राम्रो हुँदैछ घोपा क्याम्प पनि I guess. तर यहाँनिर घोपा क्याम्पको हुन्छ नि त्यो के अरे त्यो यो के अरे भौतिक संरचनाहरू राम्रो बनाए पनि यहाँको मान्छेहरूको अलिकति पोलिटिक्स ज्यादा चलिरहन्छ होइन। घोपा क्याम्पमा चाहिँ त्यही मात्रै मलाई मन पर्दैन होइन। अरू भौतिक संरचनाहरू चाहिँ अब राम्रो हुँदैछ भनौँ न, तर आइसियु बेडहरू चाहिँ अलिकति कम छ। हामीले पनि 2 दिन कुर्दा पनि आइसियु बेड नपाएको होइन, त्यही दुःख लाग्छ, अरू त ठिकै छ। अनि यहाँनिर कस्तो राम्रो क्यान्टिन पनि, हस्पिटल क्यान्टिन पनि बनाएको छ होइन, तर अलिकति कस्टली होला। अनि हामी चाहिँ खालि बाहिरदेखि लिएर
मलाई यहाँ भिडियो बनाइदियो,
त यहाँ भिडियो बनाउन आएको होइन, त बिरामी हेर्न आएको भनेका। त्यही हो, यहाँ यस्तो राम्रो छ नि त।
पैसै गर्दै हिँड्छु, तपाईँ बनाइदिनु त
लु हेर्नु हेर्नु।
भिडियो मेरो मात्र
छ्या नगर न, मान्छेले देख्छ क्या, भरे फर्किँदाखेरि बनाइदिन्छु बरु। लु अब धरान आइसकेपछि त होइन, यो फुलबारीमा त अलिअलि फोटो खिच्नै पर्ने हुन्छ, यहाँ जो कोहीले पनि फोटो खिचेकै हुन्छ होइन। सो अनि हामीले पनि एक दुईवटा त फोटो खिच्यौँ। अनि म त त्यस्तो धेरै फोटो खिच्नुमा इन्ट्रेस्ट छुइनँ, अर्को मान्छे छ मसँग इन्ट्रेस्टेड व्यक्ति चाहिँ यता होइन। यो भने चाहिँ अघिदेखि फोटो खिचेँ, अघिदेखि फोटो खिचौँ न फोटो खिचौँ भनेर मरिरहेको थियो। अनि सो मैले खिचिसकेँ, एक दुईवटा सेल्फी हानिदिइसकेँ, अब अझै पनि हान्नु खोज्ला होइन। अब चाहिँ यहाँभन्दा अरू चाहिँ मलाई थाहा पनि छैन, फोटो राम्रो आउने भनेको चाहिँ यो एरियामा हो, यो यता पनि छ होइन। अनि यता पनि यो घोपा ओभरै ठुलो छ नि त, एरिया ठुलो छ पनि थियो। यहाँभन्दा पनि कस्तो राम्रो यो पछाडि देख्दै हुनुहुन्छ नि, वाउ, यो पछाडिको लागि यसो हेर्दाखेरि त विदेश जस्तै लाग्छ नि होइन। तर लाग्छ लाग्दैन गाडीहरू आएको आएको गर्छ, यहाँ चाहिँ कसरी खिच्छन् भाइ, छेउदेखि लगो गाडी। अब हाम्रो चाहिँ डिस्चार्ज भइसकेको छ होइन। सो डिस्चार्ज भएर पनि हामी चाहिँ अब घर जाने, अनि म र बहिनी चाहिँ इटरी फर्किने, अनि यो भाइ टिम्मा टिप्पाहरू ज्वाइँहरू चाहिँ सत्रा जानुहुन्छ, अनि हामी चाहिँ यहाँदेखि इटरी लाग्नुपर्ने हुन्छ गाइस। त्यो घोपा क्याम्पलाई आजदेखि हामीले बाई बाई गरेको, अनि त्यही हो।
अनि हिजोको भिडियोलाई चाहिँ मैले इन्ड गरेको थिएन, सो म आज इन्ड गर्न गइरहेको। 2 गते हस्पिटल भर्ना भएको, 2 गते नै हामीलाई चाहिँ आइसियु चाहिएको थियो, तर हामीलाई आइसियु उपलब्ध भएन। अनि अब बाहिर हस्पिटलमा लैजानु खोज्दा पनि अब बाहिर पनि आइसियु अब पाउँछ पाउँदैन त्यो हामीलाई त्यति राम्रो जानकारी भएन। यो यस्तो केसहरू भनेको चाहिँ फर्स्ट टाइम नै पऱ्यो, चाहिँ यहीँ आइसियु चाहियो भनेर चाहिँ हामीले एक दिनभरि इमर्जेन्सीमा राख्यौँ र पनि हामीलाई आइसियु उपलब्ध भएन। तर हाम्रो बिरामी चाहिँ अलिकति रिकभर भयो भनौँ न, आइसियुमै राख्नुपर्छ भन्ने कन्डिसन अलिकति कम भयो। त्यस कारणले हामीले यता वार्डमा सार्यौँ। वार्डमा सार्ने बेलामा पनि कस्तो के भनेको थियो भने अहिले वार्ड खाली छैन भनेर भनेको थियो। अब हुन त अब हस्पिटलको नियम के हो थाहा छैन हामीलाई त्यो पनि, तर हामी जाँदाखेरि जुन हामीलाई त्यो वार्डमा लग्यो त्यो वार्डमा चाहिँ बेडहरू पुरै खाली थियो होइन। अनि त्यहाँ पनि हामीलाई अलिकति समस्या पऱ्यो त्यो वार्डमा जाने बेला पनि, किन वार्ड यतिखेर खाली भएको छैन, अब एकछिनमा खाली हुन्छ भनेर यसरी 1-2 घन्टा जति नै हामीले त्यहाँनिर पनि हामीलाई राखियो भनौँ न। हिजो 13-14 दिन पश्चात चाहिँ हाम्रो बिरामी डिस्चार्ज भइसकेको छ। सो अहिले चाहिँ टिम्मालाई ठिकै छ। समस्या भोगेको चाहिँ हामी मात्रै होइन होला, हामीभन्दा अरू पनि यस्तो समस्या भोगिरहनु भएको छ होला, जुन बिरामीलाई चाहिँ अब आइसियु अब उपलब्ध छैन। त्यो घोपा क्याम्प जाँदा चाहिँ सोचेर जानुपर्ने रहेछ, हामीलाई त्यस्तो थाहा भएन त्यहाँ आइसियु पाइँदैन भनेर। त्यहाँ जहाँ जुन बेला हामी त्यहाँ गइसक्यौँ त्यस पछाडि चाहिँ हामीलाई थाहा भयो कि यहाँ आइसियु एकदमै मात्रामा कम रहेछ। अनि अब सोर्स फोर्स भयो भने त अब छिटै पाउँथ्यो पनि होला। अब हामीसँग त्यस्तो सोर्स फोर्स हामीले कोही पनि चिनेको थिएन, हामी फार्मेसीको मान्छे पनि चिन्दैनौँ, त्यो भित्रको मान्छे पनि चिन्दैनौँ कसैलाई होइन। अनि त्यो कस्तो हामीलाई त यो हस्पिटल लानु, त्यो हस्पिटल लानु, यता लानु, उता लानु भनेर कति धेरै हाम्रो क्याङ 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 गरेर हामीलाई त्यो इमर्जेन्सीमा छिरेपछिदेखिको हामीलाई त्यहाँ त्यो एम्बुलेन्सको मान्छेहरूले हामीलाई पछ्याएको होइन। अब हुनु त उनीहरूको पनि त्यो काम होला, उनीहरूले अब राम्रो गर्नु खोजेको कि नराम्रो गर्नु खोजेको त्यो चाहिँ थाहा भएन। तर हामीलाई चाहिँ एकदम अब बिरामी उता एकतिर यस्तो हालतमा छ होइन, अर्कोतिर यता क्याङ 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 गर्दाखेरि हामीलाई एकदम मानसिक टर्चरै भएको थियो भनौँ न, मानसिक तनाव भएको थियो त्यतिखेर। त्यो समयमा चाहिँ हामीलाई कन्भिन्स गराउनु भयो कि यस्तो हो उस्तो हो भनेर होइन। 12 बजी फोन गर्दा पनि उहाँले फोन उठाएर आएर हामीलाई कन्भिन्स गराउँदाखेरि हामीलाई धेरै सहयोग पुगेको थियो। सो उहाँहरू चाहिँ हुनुहुन्छ हिमराज अङ्कल अनि शर्मिला आन्टी, उहाँहरू दुईजना आएर चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ। सोदेखि thank you so much uncle aunty. यति धेरै यदि तपाईँहरूको बिरामी अलिकति कन्डिसन अलिक ठिक छैन, आइसियुमै राख्नुपर्ने जस्तो केसहरू छ भने चाहिँ बुझेर मात्रै त्यो घोपामा जानु होला, घोपा क्याम्पमा, किनभने त्यहाँ आइसियु बेडहरू पाइँदैन रहेछ होइन। अनि यो बोल्नु मन लागेको थियो, सो मैले बोलेँ। यदि गल्ती बोलेछु भने त्यसको लागि सरी, तर हामीले जुन भोग्यौँ नि त्यो हस्पिटल बस्दाखेरि जुन भोगेको कुराहरू चाहिँ मैले भनेको हो, अन्यथा अरूलाई असर पर्ने गरी चाहिँ मैले बोलेको छुइनँ। सो यति भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। जाँदा जाँदै do not forget like, comment, share and subscribe my channel. म अब कन्टिन्यू गर्छु मेरो भिडियोहरू भन्दै बाई बाई गाइज।